जानीलाई नजाऊ भन्न।
रुँदा दिल बुझा।
हाई गाइज, नमस्ते and welcome back to my channel again. It's me Samira Kandel. फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। अनि आज चाहिँ हामी कोदोमा झार गोड्दै थियौँ अनि मैले भ्लग बनाउन स्टार्ट गरेको। अनि हामी चाहिँ यता भाउजूले गोड्दै हुनुहुन्छ। हाई भाउजू। अनि यता दिदी, दिदी हाई। आमा, आमाको बोली मिठो सुन्ने है ल, शिल्पाको जस्तो। शिल्पाले नि हेलो भन्छन् नि। कोदो गोड्न यत्रो मेला बाँकी छ। अनि अहिले चाहिँ हाम्रो अहिले बेलुकाको 5 बजिसकेको छ। अनि हामीले कति बजे, 12 बजेदेखि गोडेको, यति गोडियो बल्ल यत्रो मेला। अनि यहाँ चाहिँ झार थुपारेको छ। हजुर, गोड्न धाउ भएको छ। अनि हामीले खाजा आज मकै, कलिलो मकै उसिनेर खाएको थियौँ। अनि यो चाहिँ बाँकी रह्यो। अनि मौसम, आजको मौसम चाहिँ यस्तो रहेको छ। दिउँसो चर्को घाम लागिरहेको थियो, अहिले चाहिँ कुहिरो लागिरहेको छ। एउटा गीत गाउनु भाउजू।
के गीत गाइदिउँ?
तपाईँलाई चाहिँ आउँछ त्यही। पिउसाले टोकेर।
मेरो स्वरै राम्रो। आले बाँच्यो कुकुर देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली मै बस्छु सम्झी झलझली भन्ने क्या।
ल फेरि माया हो कि
पात बजाउँदै झरे है ओराली मै बस्छु सम्झी झलझली। आउँछ कि त्यहाँ गीत गाउने हो नि त, आउन्न, डर लाग्छ।
नडराउनु।
हाम्रो नाता साइनी, हाम्रो नाता। नटुटोस् कहिले नि।
न।
यो नि राम्रो भएन क्या। यो नि राम्रो कसले कुरा छैन, कसले कुरा लगायो नराम्रो शिरमा शिरबन्दी छैन, शिरमा शिरबन्दी परेपछि थाहा हुन्छ दुःख पिर भन्ने छैन, दुःख पिर भन्ने।
कसले कुरा साइला, कसले कुरा लगाइदियो नराम्रो शिरमा शिरबन्दी, ओ साइला शिरमा शिरबन्दी, परेपछि थाहा हुन्छ दुःख पिर भन्ने साइला, दुःख पिर भन्ने।
यति रोइ छैन म, यति रोइ छैन, रुँदा दिल बुझाउने कोही छैन।
काट्नु दुःख काटे नि जीवनमा, अब तिमीले नदुखाइदेऊ मन।
काटे नि जीवन अब तिमीले नदुखाइदेऊ मन। आखिर डाँडा काट्नु रहेछ,
काट्नु रहेछ। बिग्रियो बिग्रियो।
त्यो मन अन्तै साट्नु रहेछ। आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ।
तिमी बादल भन्यौ भने
हाँस तिमी सँगै हाँसो, रुँदा सँगै रुन्छु भन्थ्यौ। हाँस तिमी सँगै हाँसो, रुँदा सँगै रुन्छु भन्थ्यौ।
ए कहाँदेखि बादल ए
तिमी बादल बन्यौ भने म त वर्षा हुन्छु भन्थ्यौ। बादल जस्तै फाट्नु रहेछ,
बिग्रियो।
त्यो मन अन्तै साट्नु रहेछ।
स्वर राम्रो भयो भने लय बिग्रियो।
लय त सुनेको जानेको हुनु पर्यो नि।
मैले फेरि यता गोड्दै गर्दै गरेर आधी अनुहारै नदेखाएको भिडियोमा।
पराई खानेपछि पराई हुँदा के भयो?
वनको चिलाउने नमस्ते यति गरम कि हातै मिलाउने।
मिलाउने
अर्को अर्को गीतलाई अर्को लयमा लैदिने, त्यो लय छुट्टै हो।
वनको चिलाउने, नमस्ते गरम कि हातै मिलाउने,
हातै मिलाउने साइला हातै मिलाउने।
हातै
ल भाउजू,
त्यही हो कहाँ भएकै त्यही हो,
भाउजूलाई अवसर आएन क्या, दिदीको मात्रै चलो।
हो क्या त्यही हो त्यही।
अब जे भने नि उयो मैले भित्र गरिदिएर भाउजूलाई।
होइन मैले गीत गाउने अब कान्छी गीत हो।
होइन गाउनु न एउटा भाउजूको सुनौँ न।
ल आज त माइतको बारीमा गीत गाइयो।
सम्झना होइन
सम्झना बिर्सना साला ला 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 झन् झन् दिदीको टार्गेट पुरा भयो जस्तो छ आज।
अनि भिडियो बनाइ।
अनि भिडियो बनाउनु परेन, टार्गेट पुरा हुँदा कस्तो खुसीको कुरा। तपाईँले वहाँबाट सुरु गर्दाखेरि आज यहाँसम्म गोडिसकिन्छ होला, यो दुधिलोसम्म गोडिसकिन्छ होला भन्नुभएको ठ्याक्कै गोडिसकेन। अनि यता हेर्नु न, यता हेर्नु न, देखियो चिनिदिनु टार्गेट पुरा गर्ने मान्छे।
कसरी
कस्तो
शिल्पाको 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 पोज।
जस्तो पनि हुन्छ र।
दिदीलाई कसैले बोकाएर पठाउँदैछ मैले एक झोला। दिदी जान लाउनु भएछ, नजानु भनेको मान्नुहुन्न।
फेरि उता बोतलको पानी
उहाँ पर्छ। एउटा गीत याद आयो क्या दिदी, गाइदिन्छु ल तपाईँको लागि।
के गीत?
बस्नेलाई पिर परेर हुन सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु कमलो छाती चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिर दियो।
हुन जानेलाई नजाऊ भन्न नसकिने रहेछ, मायाले मलाई पिर दियो। गइसके।
भाइ भन्नु न हो।
बाई बाई भागो भित्रबाट।
अब पानी बिदो भयो, अघि एकछिन पानी परेर प्लास्टिक अनि सेगु ओढेर कोदोमा झार गोडियो। अहिले चाहिँ पानी बिदो भयो अनि म सबै सामानहरू बोकेर जाँदैछु घरतिर। आमा र छिमेकी भाउजूले चाहिँ बारीमा झार गोड्दै हुनुहुन्छ कोदोमा। सेगु ओढ्नु पर्यो, सेगु यो चाहिँ पुरानो भएको सेगु हो। अरू पनि छ राम्रो राम्रो सेगुहरू देखाउनलाई भिडियोमा।
गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ भ्यागुताले किरालाई ताप गराएको छ।
एउटा भ्यागुता, यता एउटा भ्यागुता, अनि अर्को खै आऊ अर्को भ्यागुता। यति धेरै भ्यागुता आँगनमा हिँड्छ अनि सर्प किन आउन्न?
तिनटा है।
दिउँसो नि आइथ्यो, अस्ति नै नि आइथ्यो। म ल्याएर आउँछु नि। हेलो शिल्पा।
हेलो। आमा र समिरा घाँस बोकेर धार हो, म हिलो खेलेर आएर यस्तो भएको।
देशी जुगाडवाला धारो शिल्पाको। यो धारोमा पानी आउन्न, पानी त भ्याइन लाग्यो नि, सक्यो भ्याइयो।
गया, गया।
टाटा बाई बाई।
मेरो हात सफा भयो। अब खुट्टा धुन त पानी चाहिँ पुग्यो।
त्यही त हो नि चिन्नौ र। सिलु हाई बोलो इधर, प्यार से बोलो।
हेलो, राधे राधे।
के गर्न जाँदैछौ तिमी त्यहाँ?
दाँत माझ्न।
केले के हो त्यो? दतियोन।
दतियन।
के हो रे त्यसको नाम?
दतियन।
कहिले म ला उखल्यो जरैदेखि, जरैबाट उखल्यो। अब यसलाई अब त हुन्न नि, सर्दैन नि।
जरैलाई फेरि रोकिदेऊ न।
पिटिक्क भाँचिन पर्ने हो, यहाँबाट भाँच्छिन्।
कसरी हो दाँत माझ्ने यस्तै? उहाँ आउनु।
तु कितनी अच्छी है, तु कितनी भोली।
आज मैले अर्कै डिजाइन गराएको कपालको।
हो र? ए
कसरी हो र माझ्ने?
दाँत माझ्ने, चबाउने, यसरी चपाउने।
यसरी।
मलाई नि ठ्याक्कै त थाहा छैन, तर यसरी चपाउने अनि यसरी घोट्ने। गर, चपाउ अनि घोट। के दाँत माझ्नु लगाएको
दतियन। दतियनको रस गुलियो।
हो र? के हो?
दाँत माझ्छु। थु थु।
हो।
ओम नमः शिवाय, ओम नमः शिवाय। छोटी हो गई।
शिरमा फुल सिउरेर, शिरमा फुल सिउरेर। कता गएर आयो तिमी? हँ? कता गएर आयो?
पसलमा।
कहाँ गएर आयो?
पसलमा।
के ल्याएर आयो देखाउ?
विश्वकर्मा बताउँछौ?
हिँड न, अघिको जस्तै हिँड न।
No honey, no money. म हिँड्दै हिँड्दिनँ। No money, no honey.
अघिको जस्तो।
म हिँडेको यस्तै
शिल्पालाई फोन लगाएर राख ल। त्यहाँ के गर्दैछु? वे के हो यो? What is this? शिल्पाको चित्र भए खतरा छ है शिल्पा। यो गुराँसको फुल मन पर्यो मलाई त।
त्यो गुराँसको फुल चाहिँ होइन, बालक कमलको फुल गराउनुहरू त मैले जता चाहिँ त्यस्तो गराइदिएको।
वाह, के हो त नि? हो र। सिमसिमे पानी परिरहेको छ तर पनि हामी घुम सेगु अहै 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 भिडियो ल खतरा बन भिडियो। सेगु प्लास्टिक अनि घुम ओढेर हामी पानीमा पनि झार गर्दैछौँ। अनि आज चाहिँ झार गर्ने अन्तिम दिन हो, अब एकछिनमा सकिन्छ। कोदोमा झार फालिसकेर हामी दोहोरा मकै खन्दैछौँ।
छिटो खन्ने अन्त खालि त्यस्तो गरेर नि कहाँको खनिन्छ र?
घाम पानी आधी हुरी नभनिकन फाइनल्ली बर्खे काम सकिने लागिसक्यो। अब यति मकै खनिसक्यो भने थोरै मात्रै बाँकी छ। यो मकै खनेर भ्याइयो भने हाम्रो बर्खे काम सकिन्छ। अनि अचम्म छ हाम्रो बर्खे काम नि। उता फागुनमा छरेको फागुने मकै कलिलो खाएर पनि भ्याइन लाग्यो, असारमा छरेको असारे मकै बल्ल दोहोरा खन्दैछौँ। पानी पानीमा झार गोड्दा पुरा कपडा नि लुचुप्पै भिजेछ। अनि म चाहिँ अहिले घर जाँदैछु। के भन्नुभयो अरे?
खाने भए पछि आउनु होला भन्नुहोस्।
खाने भए पछि आउनु होला, अहिले नआउनु होला। बल्ल दोहोरा मकै खन्दैछौँ, खाने हुन्न होइन।
सुझाव दिएको खानको लागि आउनुको लागि।
फाइनल्ली दोहोरा मकै खनेर पनि सकियो। अनि पानी पर्न पनि सुरु गर्यो। हामीले दोहोरा मकै खनेर पनि सक्ने, पानी पर्न पनि सुरु गर्ने। हिजो चाहिँ हल्का सानो सानो पानीमै खनेको। अनि बर्खे काम फाइनल्ली सकियो। यो वर्षको बर्खे काम घाम पानी आँधी हुरी जे भए पनि लगातार कामहरू भइरहेको थियो। फाइनल्ली आजबाट बर्खे काम पनि सकियो।
Thanks for watching. Like, comment, share and subscribe.